नेपाली कांग्रेस एउटै मूल मन्त्रका साथ हामी अगाडि बढ्यौँ भने कांग्रेसमा पनि समस्या हुँदैन र कांग्रेसलाई कसैले पनि कमजोर गर्न सक्दैन। त्यो एउटै मूल मन्त्र भनेको कांग्रेसभित्र एकता, एकता, एकताको मूल मन्त्र हो। म यो आग्रह गर्न चाहन्छु। एकता भनेको कुनै अमूर्त विषय पनि होइन, कुनै दर्शनशास्त्रको विषय मात्रै पनि होइन। एकताको आधार के हुने भन्दा दुई तीनवटा कुरा हामीले ध्यान दिनुपर्छ। एउटा कुरा, कांग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले विचारमा फरक हुन सक्छ, पार्टी सञ्चालनको विधि र पद्धतिमा काहीँनिर फरक मतहरू हुन सक्छन्। पार्टीको सैद्धान्तिक अवधारणामा, आदर्शमा, हाम्रा आधारभूत विषयमा हामीहरूका बीचमा कुनै मतान्तर छैन। पार्टी सञ्चालनका कार्यविधिहरूमा, पार्टी सञ्चालनका गतिविधिहरूमा हाम्रा बीचमा कुनै मतान्तर छन् भने पनि पार्टीभित्र बसेर इस्युमा बेसरी छलफल गर्ने, आलोचना, समालोचना, समर्थन, विरोध सबै पार्टीको फोरमभित्र गर्ने एक। अर्को विषय, पार्टीभित्र मजासँग प्रतिस्पर्धा गर्ने। हाम्रा अधिवेशनहरू हुन्छन्, महाधिवेशनहरू हुन्छन्, पार्टीभित्र मजासँग प्रतिस्पर्धा गर्ने दोस्रो कुरा। र तेस्रो मुख्य कुरा भनेको के हो भने जब प्रतिस्पर्धा पार्टीभन्दा बाहिर हुन थाल्छ, चाहे निर्वाचनका लागि होस् चाहे अरू इस्युमा पार्टीभन्दा बाहिर जब प्रतिस्पर्धा हुन्छ त्यो बेला पार्टी एक ठाउँमा एक ढिक्का भएर एकताका साथ मात्रै उभियौँ भने कांग्रेसलाई कसैले कमजोर गर्न सक्दैन, कांग्रेस कमजोर हुँदैन।